आजको यस गोरखा मोडल सेकेन्डरी स्कुलले आयोजना गरेको यो साताव्यापी लामो खेलकुद कार्यक्रममा उपस्थित यस कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय श्री लमहि नगरपालिकाका मेयर श्री जोगराज चौधरीज्यू, त्यसै गरी मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सुरक्षा निकायका साथीहरू र यस कार्यक्रममा उपस्थित सञ्चारकर्मी मित्रहरू, अभिभावकज्यूहरू र सम्पूर्ण प्यारा भाइ तथा बहिनीहरू, सर्वप्रथम त यस कार्यक्रमलाई भव्य तथा सभ्य रूपमा सम्पन्न गर्न आफ्नो विभिन्न क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी हुनुभएका सम्पूर्ण माननीय व्यक्तित्वज्यूहरू, विभिन्न विधामा सहभागी हुनुभएका भाइ तथा बहिनीहरू र अभिभावकज्यूहरूमा सर्वप्रथम त हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यस साताव्यापी कार्यक्रममा विभिन्न गेमहरूमा सहभागी भएर प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्नुहुने भाइ तथा बहिनीहरूलाई उज्जवल भविष्यको शुभकामना पनि दिन चाहन्छु। तपाईँहरूको सकारात्मक सोच, असल कर्म र फरक किसिमको कार्यशैलीले नै तपाईँहरूले यो पदक तथा प्रमाणपत्र पाउनुभएको हो। त्यसै गरी विभिन्न विधाहरूमा सहभागी भएर शारीरिक तथा मानसिक रूपमा तयारी भई विभिन्न गेमहरूमा सहभागी भई पुरस्कार तथा प्रमाणपत्र लिन छुट्नुभएका मेरा प्यारा भाइ तथा बहिनीहरूलाई आगामी दिनहरूमा आफ्नो उपाधिको लागि आफूसँग भएका कमी कमजोरीहरूलाई सुधार गर्ने एउटा बेस्ट समय हो भन्ने कुरामा लिनको लागि पनि म तपाईँहरूलाई सुझाव दिन चाहन्छु। वास्तवमा हामीसँग फरक क्षमताहरू छन्, फरक सोच छन्। सबै मान्छेले सबै विधामा प्रथम हुन सक्दैनन्, द्वितीय हुन सक्दैनन् र त्यसै गरी तृतीय पनि हुन सक्दैनन्। र वास्तवमा खेल जगत भनेको मानव जीवनको लागि यो एक अभिन्न अङ्ग हो। चाहे शारीरिक रूपमा होस्, चाहे मानसिक रूपमा किन नहोस्, हामीलाई स्वस्थ जीवनको लागि, सुखी जीवनको लागि र मस्त जीवनको लागि खेलकुदको असाध्यै अपरिहार्य छ। त्यही भएर ईसापूर्व ग्रिककालीन समयदेखि खेलकुदका विभिन्न आयामहरू सञ्चालन गरिन्थे। र एउटा कुरो के छ भने प्राचीन कालमा सञ्चालन गरिने ती खेलकुदहरू भनेका मनोरञ्जनात्मक हिसाबले हुन्थे, शारीरिक प्रतिरक्षाको दृष्टिकोणले पनि ती खेलहरू सञ्चालन गरिन्थे र युद्धका तयारीका हिसाबले गराइन्थे भने समयको परिवर्तन सँगसँगै खेलकुदका उद्देश्यहरू फेरिएका छन्। आज हामी 21औँ शताब्दीमा खेलकुदका कार्यक्रमहरू आयोजन गरिरहँदा यसका उद्देश्यहरू फरक छन्। आज हामी खेलकुदलाई व्यक्तिगत उपलब्धिदेखि लिएर राष्ट्रको यो एक गौरवको विषय हुँदै आएको छ। त्यही भएर संसारका धेरै देशहरूमा अहिले खेलकुद एउटा संस्थागत रूपमा यो अगाडि बढिरहेको छ। त्यति मात्रै होइन मेरा प्यारा भाइ तथा बहिनीहरू, खेलकुद हामी सुरक्षा निकायहरूको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। महत्त्वपूर्ण यस मानेमा छ कि खेलकुदबाट हामी सेक्युरिटीका रिस्क फ्याक्टर बढी भएको हामी राष्ट्र सेवक कर्मचारीहरूले हाम्रा कर्मचारीहरूमा, हाम्रा राष्ट्र सेवक भाइहरूमा स्ट्रेस म्यानेजमेन्ट गर्न, सामूहिक भावनाको विकास गर्न पनि खेलकुदको अति नै आवश्यक छ। त्यही कुरालाई विचार गरेर सुरक्षा निकायहरूमा पनि खेलकुदका विभिन्न विधाहरूको सञ्चालन गर्न क्लबहरूको स्थापना भएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपालले पनि हाम्रा सीमामा तैनात रहेका साना साना ग्राउन्ड लेभलका युनिटहरूले पनि विभिन्न खेलकुदहरूको आयोजना गर्छन्। यसको मतलब हामीले सीमामा खटिएका हाम्रा छिमेकी देशका सुरक्षाकर्मीहरूसँगको सामूहिक भावना, इन्फर्मेसन सेयरिङ, क्राइम कन्ट्रोल जस्ता विषयवस्तुहरूलाई नियन्त्रण गर्न हामीले हाम्रा छिमेकी देशहरूसँग पनि यस्ता किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। त्यसैले खेलकुद वर्तमान समयमा असाध्यै महत्त्वपूर्ण छ र आज साताव्यापी लामो यो खेलकुदको आयोजना गरेर हाम्रा प्यारा भाइ तथा बहिनीहरूमा लुकेको प्रतिभालाई बाहिर निकाल्ने जुन किसिमको एउटा अभिप्राय यो गोर्खा सेकेन्डरी बोर्डिङ स्कुलले गरेको छ, त्यसबाट हाम्रा भाइ तथा बहिनीहरूमा एकताको भावना, टिम बिल्डिङ, आफ्नो क्षमतालाई प्रदर्शन गर्ने एउटा अवसर र त्यसै गरी आफूलाई स्वस्थ, मस्त र फिजिकल फिट राख्नको लागि यो जुन किसिमको प्रेरणादायक काम चाहिँ यो गोर्खा सेकेन्डरी बोर्डिङ स्कुलले गरेको छ, यो असाध्यै प्रेरणादायक र सम्मानित कार्यक्रम रहेको बेहोरा पनि यसै समयमा बताउन चाहन्छु। अन्त्यमा मलाई बोलाएर मलाई आफ्ना भनाइ राख्ने मौका दिनुभएकोमा सम्पूर्ण विद्यालय परिवार, शिक्षक वर्गहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आफ्ना साना भाइ तथा बहिनीहरू, छोरा तथा छोरीहरूमा भएको प्रतिभालाई उजागर गर्न प्रेरणा दिने तमाम अभिभावकज्यूहरूप्रति पनि हार्दिक हार्दिक आभार व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्ते।
धन्यवाद। आजका हाम्रा विशिष्ट अतिथि गुणराज न्युपानेज्यूलाई।